नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यति बेला विश्व कोरोना कहरमा छ। विगत 2 महिनादेखि नेपाल बन्दाबन्दी अवस्थामा छ। नागरिकहरू समस्यामा छन्। सङ्घ सरकारले आगामी वर्षका लागि नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिसकेको छ भने स्थानीय सरकार र प्रदेश सरकार यसको तयारीमा जुटेका छन्। सङ्घ र प्रदेशको नीति स्थानीय सरकारको तयारीसँग कतिको मिल्दोजुल्दो छ? स्थानीय सरकारहरू कोरोना विरुद्धको अभियान र यसको सतर्कताका लागि के कसरी जुटेर अगाडि बढिरहेका छन्? यिनी लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि काठमाडौँको शङ्करापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठलाई। मेयर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले सङ्घ सरकारले आगामी वर्षका लागि नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिसकेको छ। प्रदेश सरकार र स्थानीय सरकार यसको तयारीमा जुटिरहेका छन्। शङ्करापुर कसरी अगाडि बढिरहेको छ अहिले यो विपदको विषम परिस्थितिमा?
अहिले यो देशैभरि सबै ठाउँमा अब यो विश्वभरि यो कोरोना भाइरस कोभिड-19 अब सबै ठाउँमा अहिले फैलिरहेको छ। अझ झन् एकदमै चुनौतीपूर्ण अवस्था आइरहेको अवस्थामा अहिले जुन सङ्घले जुन खालको बजेटको कार्यक्रम पनि हामीले सुन्यौँ र अहिले प्रदेश र स्थानीय सरकारको रूपमा हामीले बजेटको कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाइरहेका छौँ। यो एकदमै जटिल अवस्था हो भन्छु। हामीले नियमित लाने बजेटमा यसपालि फरक खालको चाहिँ बजेट हामीले लानुपर्छ भनेर सोच बनाएका छौँ। किन भन्दाखेरि अहिले हामीले पहिला नियमित बजेटभन्दा हामीले किन चाहिँ फरक लानुपर्छ भन्दाखेरि अहिले जुन खालको यो महामारी रोगलाई कसरी चाहिँ सुरक्षित राख्ने, आफ्ना चाहिँ अब नगरवासीहरूले कसरी सुरक्षित राख्ने, हामी आफू पनि कसरी बच्ने, अरूलाई पनि कसरी बचाउने भन्ने अभियानमा केन्द्रित हुनुपर्ने कारणले गर्दाखेरि हामीले त्यसतर्फ अब केन्द्रित भएर भोलिका दिनमा भोकमरी पनि चाहिँ नहोस्, भोलिका दिनमा मानिसहरूले रोजगारी पनि पाउन् र नियमित गरिरहेको काममा पनि कसरी चाहिँ समन्वयक ढङ्गले अगाडि बढ्ने भन्ने अहिले जटिल अवस्थामा हामीले बजेटको कार्यक्रमहरू बनाउने अवस्थामा हामी अहिले त्यो तयारीमा हामी लागिरहेका चाहिँ अहिले चाहिँ अवस्थामा छौँ।
योजनाको छनौट कसरी गरिरहनु भएको छ तपाईँहरू?
अहिले पहिला पहिला योजना छनौट के हुन्थ्यो भन्दाखेरि हामीले केही चाहिँ राजस्व परामर्शले केही चाहिँ कति चाहिँ हाम्रो चाहिँ राजस्व उठ्छ भन्ने कुरा दिइन्थ्यो। त्यसपछि त्यसको चाहिँ बजेटको सीमाहरू चाहिँ हामी सीमा निर्धारण गर्थ्यौँ। हामीले पूर्वाधारमा कति लगाउने हो, सामाजिक क्षेत्रमा कति लगाउने हो, अनि आर्थिक विकासतिर चाहिँ कसरी लाने हो, उत्पादनमूलक कसरी लाने हो, पर्यटन क्षेत्रमा कसरी चाहिँ जाने भने हामी सीमा निर्धारण गर्थ्यौँ। त्यस आधारमा बसेर हामीले हाम्रा कार्यक्रमहरू तय गरेर अगाडि बढ्थ्यौँ। र अहिले पहिला पनि त्यही गर्थ्यौँ भने अहिले पनि खास फरक खालको होइन, हामी बजेटको तयारी त्यसरी नै अगाडि बढाउँछौँ।
जस्तो अहिले त विपदको विषम परिस्थिति छ, कोरोनाको सन्तास छ देशैभरि, नागरिकहरूलाई चाहिँ टोल टोलमा गएर योजना छनौट गर्ने, नागरिकहरूसँग सल्लाह परामर्श लिने होइन, त्यो अवस्था अहिले छैन।
हो, ठिक हो, ठिक भन्नुभयो। अहिले चाहिँ पहिला जस्तो चाहिँ हामीले टोल टोलमा चाहिँ हामीले त्यो जुन खालको चाहिँ यति बजेट हामी कहाँ आउँदैछ भनेर वडा वडामा हामी प्रक्षेपण गर्थ्यौँ।
हो,
वडा वडाले चाहिँ सबै ठाउँमा चाहिँ उनीहरूको चाहिँ भेलाको तयारी चाहिँ सूचना दिएर यो चाहिँ तपाईँहरूको चाहिँ यहाँको आवश्यकता के छ, त्यो आवश्यकता बुझ्नको लागि हामी आउँदैछौँ र यो दिन यो टाइममा चाहिँ तपाईँहरू भेला हुनुहोस् भनेर चाहिँ जुन भनिन्थ्यो त्यो चाहिँ अहिले गर्ने अवस्था छैन। त्यो अवस्था नभएको अवस्थामा अहिले हामीले वडा वडामा चाहिँ त्यहाँका चाहिँ अब नागरिक समाजहरू र त्यहाँका चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू र उनीहरूसँग बसेर चाहिँ सरसल्लाह गरेर अब हामीले यो चाहिँ वडाको कसरी विकास अगाडि बढाउने, वडाले त्यो गर्छ, नगरपालिकाभरिको चाहिँ कार्यक्रमहरू कसरी अगाडि बढाउने भन्ने सवालमा पनि हामीले विभिन्न त्यहाँ चाहिँ नागरिक समाजदेखि लिएर त्यहाँका क्रियाशील राजनीतिक दलका सँगसँगै चाहिँ बसेर सरसल्लाह गरेर उनीहरूको सुझाव लिएरै अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि हामी पहिला जस्तो चाहिँ भेला गर्ने, जमघट गर्ने भन्ने त्यो अवस्था छैन।
यो अवस्था छैन। तपाईँहरू बजेट बनाउने तयारीमा हुनुहुन्छ, योजनाका तर्जुमाका लागि अगाडि बढिरहनु भएको छ। अब चाहिँ विगत जस्तो छैन, यो महामारी सिर्जना हुने हो कि होइन, विषम परिस्थिति अवस्था छ, विषम परिस्थिति छ अहिले। यसका लागि तपाईँहरूले बजेट निर्माण गर्दा के कुरालाई प्राथमिकता दिनुहुन्छ, के कुरालाई ध्यानमा राखेर बजेट निर्माण गर्नुहुन्छ?
अहिले जनताको लागि हामी निर्वाचित प्रतिनिधि भएको कारणले गर्दाखेरि कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू जनअपेक्षा हामीले बुझ्छौँ। त्यो कुराहरू जनअपेक्षा अनुसारले हामीले कार्यक्रमहरू अगाडि बढाएको सन्दर्भमा यो पटक जुन खालको चाहिँ अहिले कोभिड-19 को जुन महामारी छ त्यसलाई केन्द्रित भएर अगाडि बढाउनुपर्छ। हामीले योभन्दा एक चरण अगाडि बढायौँ र हामीले त्यहाँ चाहिँ अब एवारनेसका कार्यक्रमदेखि लिएर त्यहाँ चाहिँ विभिन्न चाहिँ त्यो डिस्ट्रिब्युसन चाहिँ को चाहिँ भाइरस चाहिँ छर्नेदेखि लिएर हामीले प्रत्येक प्रत्येक ठाउँमा चाहिँ हामीले हेल्थ डेस्कहरू राखेर चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ काठमाडौँबाट चाहिँ बाहिर जाने नाका पनि पर्छ, त्यो हेल्थ डेस्कहरू राखेर प्रहरीको सुरक्षा पनि लिएर अनि प्रत्येक ठाउँमा चाहिँ हामी टोली बनाएर चाहिँ हामीले माइकिङ गर्ने समेत हुन्छ। हामी तपाईँहरू सचेत रहनुहोस्, घरमै बस्नुहोस्, तपाईँ बाहिर ननिस्नुहोस् र त्यहाँका व्यवसाय पनि हामीले चाहिँ एउटा चाहिँ सोसियल डिस्टेन्स कायम गरेर तपाईँहरू चाहिँ व्यवसाय सञ्चालन गर्नुहोस् भनेर निश्चित समय तयार गरेर अगाडि बढेर अहिलेसम्म कोरोना मुक्त शङ्करपुर नगरपालिका बन्न सकेको छ। अब एक चरण हामीले त्यहाँको चाहिँ आरटी टेस्ट पनि गऱ्यौँ, PCR पनि गऱ्यौँ र सबैको नेगेटिभ आएको छ, त्यो सफलताको बिन्दुसम्म हामी पुगेका छौँ। अब भनेको फेरि अब विदेशमा बसेका जुन खालका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छ, उनीहरूको आउने क्रमहरू अगाडि बढेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ क्वारेन्टाइनको व्यवस्था, उनीहरूको खानपिनको व्यवस्था, उनीहरूको स्वास्थ्यको चाहिँ अवस्थादेखि लिएर ती मानिसहरू विदेशबाट आएका मानिसदेखि लिएर यहाँ बसिरहेको चाहिँ ज्याला मजदुरी गर्ने मानिसहरूको सहितको हामीले चाहिँ त्यो लेखाजोखा चाहिँ हामीले चाहिँ अब तथ्याङ्क लिने कामहरू गरेका छौँ। उनीहरूको चाहिँ जीविको उपार्जनमा चाहिँ कसरी जोड्ने भन्ने बारेमा अब हाम्रो बजेट केन्द्रित हुनुपर्छ भनेर त्यही सोचका साथ चाहिँ हामीले उनीहरूको चाहिँ भोलि चाहिँ आय आर्जनसँग जोडेर, रोजगारसँग जोडेर र हाम्रो शङ्करपुर नगरपालिकामा अधिकांश जग्गाहरू खाली पनि छन्, बाँझो जग्गा रहेका छन्। यसपालि बाँझो खन्ने अभियानमा चाहिँ लाग्नुपर्छ र सबैलाई चाहिँ त्यो उत्पादनमा जोड्नुपर्छ भन्ने आधारमा त्यसमा केन्द्रित भएर लानुपर्छ भन्ने आधारमा हामी अगाडि बढिरहेको अवस्था अहिले रहिरहेको छ।
जस्तो सरकारले एक किसिमको विदेशमा भएका जो नेपालीहरू छन्, नागरिकहरू छन्, अलपत्र भएका नागरिकहरूलाई स्वदेश ल्याउने एक किसिमको प्लान गरिरहेको छ।
हजुर,
यसका लागि स्थानीय सरकारले पूर्व तयारी के कसरी गर्दैछ?
पूर्व तयारी भनेको हामीले गर्नुपर्ने तयारी भनेको उनीहरू विदेशबाट आइसकेपछि किन भन्दाखेरि उनीहरूले कसले त्यो सङ्क्रमण बोकेर आएको छ छैन थाहा हुँदैन। सँगै उनीहरू चाहिँ अब चाहिँ उनीहरू विभिन्न चाहिँ अब चाहिँ प्लेन मार्फत आएको हुनसक्छ, विभिन्न चाहिँ बस मार्फत आएको हुनसक्छ, उनीहरू कोही हिँडेर आएका छन्, उनीहरू कोसँग बसे कोसँग चाहिँ टच भएको कुरो भए पनि थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि अहिलेसम्म हामी कोरोना मुक्त भएको शङ्करपुर नगरपालिका त्यो अवस्था नहोस् भनेर अहिले हामी क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। र क्वारेन्टाइन पनि भोलि अहिले चाहिँ थोरै मानिस आउँदाखेरि अहिले सुविधायुक्त खालको चाहिँ क्वारेन्टाइन हामीले एट्याच बाथरुम सहितको चाहिँ अहिले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर हामीले अगाडि बढाएका छौँ। अनि धेरै चाहिँ अब चाहिँ आउनु थाल्यो भनेर हामी अहिले वडा वडामा चाहिँ हामीले डाटा पनि लिनेछौँ, कति त्यहाँ चाहिँ अब चाहिँ बस्छन्, कति यहाँ फर्किन्छन्, त्यो डाटा पनि लिनेछौँ। त्यो आधारमा हामीले दुई तिन ठाउँमा लगभग 500 जति मान्छे चाहिँ क्वारेन्टाइनमा राख्ने अवस्था चाहिँ तयारी गर्नुपर्छ भन्ने अवस्थामा सुरु गरेर हामीले तयारी अवस्थामा चाहिँ हामी अहिले तत्काल हामी 50 जना राख्ने अवस्थामा छौँ। त्योभन्दा बढ्यो भने हामी 500सम्म राख्नुपर्छ भन्ने अवस्थामा अहिले तयारी अवस्थामा अगाडि बढेका छौँ।
स्थानीय तहहरूले लकडाउनबाट प्रभावित जो नागरिकहरू छन्, विपन्न तथा अति विपन्न नागरिकहरूलाई रासनको खाद्यान्नको व्यवस्था गरे, राहत वितरण गरे। शङ्करापुर नगरपालिकाले के गर्यो?
शङ्करपुर नगरपालिकाले एकदमै चाहिँ राम्रै काम गर्यो। सायद शङ्करपुर नगरपालिका काठमाडौँ उपत्यकाभरिमा शङ्करपुर नगरपालिका हो कि जस्तो लाग्छ मलाई। एकचोटि अर्थ मन्त्रालयले परिपत्र जारी गरेको थियो, तपाईँहरूको त्यो जो ज्याला मजदुरी गर्ने जो विपन्न मानिसहरूलाई हामीले जुन चाहिँ प्याकेज यसरी दिनुहोस् भनेर पठाएको थियो, त्यही अनुसारले हामीले 30 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल, 4वटा साबुन, मास्कहरू त्यही अनुसारले चाहिँ हामीले उनीहरूलाई लगभग हामीले 2300 नागरिकलाई हामीले त्यसरी दियौँ।
कति नागरिकलाई दिनुभयो? 2300लाई।
र त्यसरी दिँदाखेरि पनि हामीले केही मानिसहरूको चाहिँ जो चाहिँ हामीले अझ हामीले अब त्यहाँ सुत्केरी, अपाङ्ग, एकल महिला, असहाय ती मान्छेलाई चाहिँ हामीले घरमा पुर्याउने व्यवस्था पनि गरेका छौँ।
पहिलो चरणको राहत यसरी वितरण गर्नुभयो।
हजुर, त्यसो
जस्तो यो पहिलो चरणको राहत सकिए पश्चात तपाईँहरूले दोस्रो चरणका लागि कस्तो तयारी गर्दै हुनुहुन्छ?
अहिले दोस्रो चरणको लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अहिले हामीले वडा वडामा सधैँ हामीले राहत दिएर सबैलाई मानिसलाई सधैँ त्यो माग्ने प्रवृत्ति मात्रै चाहिँ जानु हुँदैन, त्यसरी विकास पनि गर्नु हुँदैन भन्ने आधारमा अहिले हामीले उनीहरूलाई चाहिँ हामीले यो खाद्यान्नको लागि चाहिँ रोजगारसँग जोडेर जानुपर्छ भनेर अहिले हामी प्रत्येक वडामा डाटा लिइरहेका छौँ। ती मानिसको चाहिँ हामी शङ्करपुर नगरपालिकामा श्रमसँग चाहिँ गरिने विकास निर्माणका कामहरू जोडेर जानुपर्छ। त्यसकै आधारमा उनीहरूलाई चाहिँ बाँच्ने सक्ने चाहिँ हामीले एउटा चाहिँ राहतको प्याकेज चाहिँ लानुपर्छ भन्ने आधारमा अहिले डाटा लिने कामहरू गरेका छौँ। र हामी किन भन्दाखेरि हाम्रो पहाडी भेग पनि भएको कारणले गर्दाखेरि त्यहाँ धेरै हाम्रा चाहिँ आफैले गर्न सक्ने चाहिँ कामहरू धेरै छन् त्यहाँ। किन भन्दाखेरि बाटोहरू चाहिँ सम्याउने, त्यहाँ कुलोको चाहिँ खोल्चोहरू सोर्ने, हाम्रो सिँचाइका चाहिँ कुलाहरू सोर्ने काम, धेरै कामहरू त्यहाँ छन् त्यस्ता काममा जोडेर जानुपर्छ भन्ने आधारमा अरूलाई कामहरू गर्नु दिनुभन्दा बाहिरबाट मान्छे ल्याउनुभन्दा पनि ती खाना नपाएका मान्छेलाई जोडेर जानुपर्छ भनेर।
राहतलाई रोजगारीमा चाहिँ जोड्यो भने सहज हुन्छ, वास्तविक पीडित नागरिकले राहत पाउँछ भन्ने तपाईँहरूको अपेक्षा, आशा, तपाईँहरूले गर्नुभएको कामै यही हो।
हजुर हजुर अवश्य, किन भन्दाखेरि हामीले त्यसै जान पायौँ भने उनीहरूले काम पनि पाए, कामबाट उनीहरू माम पनि पाए।
हो।
काम र मामसँगै जोडेर जानुपर्छ र अनि मानिसलाई चाहिँ एउटा चाहिँ जागरण पनि लानुपर्छ भन्ने सोचौँ कि अब विकास भनेको हामी आफैले गर्नुपर्छ, सधैँ अरूको भर पर्नु हुँदैन भन्ने आधारमा टोल टोलमा आफ्नो ठाउँमा आफै लगाउन, कुनै टोल सरसफाइ हुनसक्छ, कुनै खानेपानीको कार्यक्रम छ खानेपानीको पाइप खन्ने कामहरू हुनसक्छ। त्यस्ता काममा चाहिँ अरूलाई काम गर्न दिने, हामी आफै काम गर्ने। हामी आफैले काम गऱ्यौँ भने त्यो काम चाहिँ माया पनि हुन्छ, ममता पनि हुन्छ।
हो।
त्यो आधारमा चाहिँ अब त्योतर्फ चाहिँ अब जोडिनुपर्छ भन्ने तर्फमा जस जनता पनि जस जागरुक भएका छन्, सचेत भएका छन्, अब यो काम हामी लागौँ किन मान्छेले, किन भन्दाखेरि हामीले के भनेको छौँ, बाहिरबाट मान्छे नल्याउनु पनि भनेका छौँ। बाहिरबाट मान्छेहरू नल्याउने भनिसकेपछि त्यसभित्र काम चाहिँ कसले गर्छ भनेको हामी त्यति
स्थानीय नागरिकहरूलाई रोजगारीको अवसर प्रदान गर्न सको नगरपालिकाले।
हजुर मजाले सकिन्छ र सक्ने अवस्थामा पनि हामी जानुपर्छ भनेर त्यो ठाउँमा चाहिँ हामी लागिरहेका छौँ।
तपाईँ निर्वाचित भएको 3 वर्ष पुग्यो। तपाईँले निर्वाचित भएको 3 वर्षको कार्यकाललाई समीक्षा गर्ने हो भने कसरी गर्नुहुन्छ, कसरी फड्क्यो मारु शङ्करापुरले?
अब शङ्करापुर नगरपालिका एउटा सहरीकरण भएको नगरपालिका पनि हो। भौगोलिक दृष्टिकोणले एकदमै चाहिँ विकट चाहिँ अप्ठ्यारो नगरपालिका पनि हो। त्यो अवस्थाको नगरपालिकालाई त्यहाँका चाहिँ धेरै अपेक्षाहरू, धेरै महत्त्वाकाङ्क्षाहरू त्यहाँ थिए। त्यसका लागि पुरा गर्नको लागि चाहिँ धेरै पाइपलाइनहरू, धेरै काममा चाहिँ हामीले सडकका कामहरू अगाडि बढाएका छौँ, खानेपानीका कामहरू अगाडि बढाएका छौँ, त्यहाँ प्रत्येक विद्यालयको निर्माणका कामहरू अगाडि बढाएका छौँ। जहाँ जहाँ हाम्रो स्वास्थ्यको पहुँच छैन सबै स्वास्थ्य केन्द्र विस्तार चाहिँ गरेका छौँ। ती सँगसँगै हाम्रो भूकम्पले चाहिँ 72 सालमा सबभन्दा प्रभावित भएको क्षेत्र भनेको शङ्करापुर नगरपालिका हो। त्यहाँ पुनर्निर्माणमा लागिरहेका छौँ, त्यहाँ पर्यटन विकासमा लागिरहेका छौँ। वर्षैभरि लाग्ने सबभन्दा ठुलो मेला सालिनी मेलामा चाहिँ हामीले त्यही अनुसारले व्यवस्थित गरेका छौँ। अर्को गत सालभन्दा यसपालि व्यवस्थित गरेका छौँ। भन्दाखेरि मानिसहरू काठमाडौँबाट जाँदाखेरि मानिसहरूले त्यहाँको परिवर्तन चाहिँ महसुस गरेको र त्यहाँको अवलोकन गर्न सकिन्छ र त्यहाँको जनताले पनि हामी अहिले जुन खालको सडकको चाहिँ अहिले निर्माण अझ भटाभट भइरहेछ, यस्तो अहिले लकडाउनको समय पनि हामीले त्यहाँको सामाजिक दूरी काम गर्न लागेका छौँ, खानेपानी खन्ने कामहरू भइरहेको छ, विद्यालयहरू 100% लगभग 90% हामीले बनायौँ, निर्माण गऱ्यौँ।
अवलोकन गर्न सक्छन्।
भन्दाखेरि स्वास्थ्य केन्द्रहरू हामीले सबै ठाउँमा सञ्चालन गरेर त्यही अनुसारको चाहिँ जनशक्तिको चाहिँ व्यवस्थापन गरेर अगाडि बढाएका छौँ। धेरै काममा चाहिँ हामीले काम गरेर हामी चाहिँ सफलता नजिक हामी पुगिरहेका छौँ र म चाहिँ यस 3 वर्षको कार्यकालमा जति काम गर्न सक्यौँ त्यसमा चाहिँ एकदमै म सन्तुष्ट छु जस्तो चाहिँ लागिरहेको छ।
सम्भावना के छ हाम्रो शङ्करापुरमा?
सम्भावना धेरै छ होइन, किनभने काठमाडौँ नजिक छ, यहाँबाट हामी 20-25 काठमाडौँ सानो पुग्छौँ। त्यहाँ पुरानो बस्ती शङ्खरापुर बस्ती सानो त्यो नेवारी बस्ती छ, 1000 घरको चाहिँ यो शङ्ख आकारमा बन्ने बस्ती छ, त्यहाँलाई विकास एउटा आन्तरिक पर्यटन हुन्छ। त्योभन्दा माथि बजुनी मन्दिर छ, मानव बस्ती सुरुवात भएको त्यहाँ त्यति बेला भिरकुटीको त्यति बेला चाहिँ अब त्यहाँ चाहिँ के स्वयम्वर भएको ठाउँ भनिन्छ। त्यसभन्दा माथि मणिचुर छ, विभिन्न पर्यटन क्षेत्र त्यहाँ हिमालय दृष्टिकोण, हिमाल श्रृङ्खलादेखि सबै हेरेर त्यहाँ चाहिँ एकदमै रमाउने हामीले चाहिँ दिन बिताउने ठाउँहरू, त्यस्ता चाहिँ होमस्टेहरू, ठुल्ठुला होटलहरू निर्माण भइरहेको छ।
पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको छ शङ्करापुर नगरपालिकाले।
सबभन्दा ठुलो ठुलो सम्भावना। हजुर हजुर। त्यसमा चाहिँ एउटा चाहिँ धार्मिक पर्यटन, अर्को पर्यटन, दुईवटा चाहिँ सँगसँगै जोडेर हामीले चाहिँ सबभन्दा ठुलो चाहिँ प्रचुर मात्रामा चाहिँ हाम्रो सम्भावना भएको क्षेत्र भनेको पर्यटन क्षेत्र नै हो।
जस्तो अहिलेसम्म तपाईँको 3 वर्ष कार्यकालमा तपाईँले परिकल्पना गरेको र गर्न नसकेको विकासको योजना चाहिँ के छ शङ्करापुरमा?
होइन, अब धेरै कामहरू गर्न नसकिए भन्ने कुराहरू त्यस्तो छैन। किन भन्दाखेरि अब यो विकास गर्नको लागि चेन्ज ल्याउने, चेन्ज गर्ने, रूपान्तरण गर्ने भनेको 2 वर्ष 3 वर्षमा रूपान्तरण हुने होइन। त्यहाँको चाहिँ जुन खालको चाहिँ हामीले चाहिँ एउटा चाहिँ भिजनरी प्लान बनायौँ होइन, अघि भन्यौँ भने एउटा चाहिँ हाम्रो त्यहाँ विकास चाहिँ पर्यटन हुनसक्छ। अर्को दोस्रो किन भन्दाखेरि हामी अधिकांश मान्छे कृषिमा निर्भर छौँ। कृषिको पनि अब यान्त्रिकरणदेखि लिएर व्यवसायीकरणदेखि लिएर आधुनिक किसिमको खेती प्रणाली लानुपर्छ भनेको छौँ। त्यस कारण हामीले पर्यटन र कृषिसँग जोडेर जानुपर्छ भन्ने आधारमा, त्यसकै आधारमा विभिन्न चाहिँ हामीले चाहिँ कार्य योजनाहरू बनाएका छौँ। त्यसको लागि हामीले अहिले अब सडकका कामहरू, खानेपानीका कामहरू, त्यस्ता कामहरू पुर्याउँदै हामीले मास्टर प्लान बनाएर चाहिँ हामीले अहिले कुनै कहीँ शान्ति पार्क बनाउने, कहीँ एउटा चाहिँ हाम्रो चाहिँ इतिहासमा चाहिँ हामीले चाहिँ दिवंगत हुनुभएका चाहिँ ख्यातिप्राप्त चाहिँ हाम्रो नेताहरू र शहीदहरूको पनि एउटा चाहिँ सबैले हेर्न सकिने खालको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ स्मारक बनाउने र त्यही अनुसारले शङ्करपुर नगरपालिकाभित्र चाहिँ एउटा त्यो चाहिँ हामीले यो वर्ष मात्रै घोषणा पनि गऱ्यौँ, एउटा सांस्कृतिक ग्राम, शङ्करपुर नगरपालिका पनि सांस्कृतिक ग्राम हो, कल्चर भिलेज हो भन्ने नाममा हामीले शङ्करपुर त्यसरी घोषित गर्नुपर्छ भन्ने आधारमा त्यसको अवधारणा तयार बनाएका छौँ। त्यसले गर्दा हामी नेपालभरिको जनजाति, भाषा, संस्कृति, वेशभूषादेखि चाहिँ सबै कुरो देख्न सक्ने ठाउँमा चाहिँ शङ्करपुरमा देखाउन सकिन्छ भन्ने त्यो अभियानका साथ हामीले त्यस्तो प्लान बनाएर अगाडि बढिरहेका छौँ।
जस्तो अब प्रदेश सरकारले पनि बजेट नीति तथा कार्यक्रम बजेट सार्वजनिक गर्दैछ। अब यो स्थानीय तहको जो तयारी छ, तपाईँहरूले यो क्षेत्रमा हामी चाहिँ माथिबाट आएको, उपल्लो निकायबाट आएको बजेटलाई सदुपयोग गर्छौँ भनेर तयारी गर्नुभएको छ। अहिलेको जुन सङ्घीय सरकारको बजेट तथा नीति कार्यक्रम हेर्दाखेरि तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो? तपाईँहरूसँग स्थानीय तहको जनप्रतिनिधिले अर्थात् एउटा स्थानीय तहलाई समेट्ने खालको बजेट आएको छ के छ?
अब यो 62-63 को आन्दोलनपछि जुन खालको हामीले अपेक्षा हामीले गरेका थियौँ, सिंहदरबार गाउँ गाउँ गए आए भन्ने कुराहरू आए, तर त्यो कुराहरू अहिले पनि सिंहदरबार गाउँ गाउँ पुगेको छैन। त्यही अनुसारको बजेट निर्माण हुन सकेको छैन, त्यही अनुसारको बजेट विनियोजित भइरहेको छैन। अहिले पनि हामीले शङ्करपुर नगरपालिका जस्तो म चाहिँ मेयरले अहिले पनि सङ्घमा ढाउनुपर्ने अवस्था, सडकको लागि, खानेपानीको लागि, पूर्वाधार अन्य चाहिँ विकासमा ढाउनुपर्ने अवस्था अनि
नागरिकले सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभूति गर्न सकेका छैनन् अहिलेसम्म।
छैनन्, तर छैनन् भनेर फेरि चाहिँ केही प्रतिशत चाहिँ गएको छ, तर धेरै प्रतिशत अझ पनि जान बाँकी छ।
हो, कार्यालय चाहिँ पुगे तर नागरिकहरूले त्यो अनुसारको सुविधा लिन सकेका छैनन्।
पुगे सुविधा लिन सकेका छैनन्।
हो,
र म आफै पनि अहिले एक महिना दुई महिनाको बिचमा सधैँ म हप्ताको एक दिन दुई दिन म सधैँ यहाँ चाहिँ विभिन्न चाहिँ हाम्रो मन्त्रालय विभिन्न विभागमा ढाइरहन्छु। त्यसले गर्दाखेरि सिंहदरबार अहिले पनि गाउँमा गएको छैन र
अपेक्षा अनुसारको विकास हुन नसक्नु चाहिँ एउटा विडम्बना यो पनि हो मेयर साहब।
पक्का हो। किनभने जुन खालको सबै कुराहरू विकेन्द्रीकृत किसिमले जुन चाहिँ हामीले तीन तहको सरकार बनिसकेपछि सबै चाहिँ बजेट चाहिँ आवश्यक बजेट तल्लो तहमा पठाइदिएको भए त हामी त्यही बसेर चाहिँ हामी विकास निर्माण हाम्रो योजना बनाएर अगाडि बढ्थ्यौँ नि।
माथिल्लो तहले सार्वजनिक गर्ने, तयार गर्ने बजेट नीति तथा कार्यक्रम चाहिँ तल्लो तहलाई समेटेर गर्दैन भन्ने तपाईँको गुनासो?
हजुर, भइरहेको छैन। र अहिलेसम्म चाहिँ काम गरेको चाहिँ आधार र व्यवहारले हेर्ने हो भने अहिले पनि नेताहरूको चाहिँ अहिले पनि सामन्तीको सोचले अझ पनि जगटेको छ र बजेट भनेको मेरो मुठीभित्रै राख्नुपर्छ र मैले नै बाँड्न चाहिँ पाउनुपर्छ भन्ने खालको जुन खालको सोच छ त्यो सब जबसम्म त्यो चाहिँ त्यागिँदैन, जबसम्म त्यो कुराहरू चाहिँ तलसम्म चाहिँ लिएर आउने हामीले चाहिँ चेष्टा नेताहरूले गर्दैन तबसम्म चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँ गयो भन्ने अवस्था अहिले चाहिँ बनाउन सकेको छैन र
नारा मात्रै भयो, काममा चाहिँ पुगेर सिंहदरबार गाउँमा।
त्यो चाहिँ पुगिरहेको छैन। र बिस्तारै अब हामी आशा गरौँ फेरि यसमा चाहिँ निराशा पनि नहौँ, किनभने केही प्रतिशत गएको छ, केही प्रतिशत गएको छैन। त्यसमा अझ फेरि हामीले यो अधिकार चाहिँ पाउनु अझ पनि हामीले चाहिँ नियमित चाहिँ हाम्रो चाहिँ लबिङहरू र नियमित चाहिँ हाम्रो चाहिँ सङ्घर्षहरू चाहिँ जारी राख्नुपर्छ र अहिले हामीले गऱ्यौँ भने पक्कै पनि
3 वर्षीय कार्यकाल सन्तोषजनक भएन, आशा गरौँ 2 वर्ष फलदायी र सन्तोषजनक हुनेछ। धारणा तपाईँको यो।
हजुर। किन भन्दाखेरि म चाहिँ भने मैले चाहिँ म गाविस अध्यक्ष पनि भइसकेको, निरन्तर यो सामाजिक काम र यो विकास निर्माण लागिरहेको कारणले गर्दाखेरि सङ्घ अहिले प्रदेशसँग पनि समन्वय भइरहेछ। मलाई यी किसिमको चाहिँ मैले यी खालको चाहिँ हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छौँ, तपाईँले सपोर्ट गर्नु पऱ्यो भनेर सङ्घ पनि हामीले समन्वय भइरहेछ। त्यही अनुसारले हामी सङ्घ र प्रदेश र स्थानीयले गर्ने सक्ने कार्यक्रमहरू स्थानीयले गर्छौँ, नसक्ने चाहिँ कार्यक्रम चाहिँ हामीले प्रदेश र सङ्घ मार्फत लानुको लागि चाहिँ हामी लबिङ र लागिरहेका छौँ। र विश्वास छ 2 वर्ष चाहिँ यो कोरोना यो चाहिँ लाई पनि जित्न सक्छौँ र त्यहाँको चाहिँ विकास निर्माणदेखि लिएर रोजगारीदेखि सबै काम चाहिँ जोडेर जान सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ।
यो समृद्ध पालिका बन्न कति समय लाग्ला, अर्थात् तपाईँको कार्यकालमा सम्भव छ?
यो सबै कुरा त अब मेरो कार्यकालमा सम्भव छैन, किन भन्दाखेरि भर्खर भर्खर अब चाहिँ साँखुको चाहिँ अब जाने बाटो अब निर्माणको चरणमा छ। त्यहाँ हामी आफ्नै भवन छैन, हामी भाडामा बसेका छौँ, आफ्नै हाम्रा वडा कार्यालय वडा भवनहरू छैन, त्यहाँ चाहिँ गर्नुपर्ने व्यवस्थित बस पार्क छैन, होइन। त्यसले गर्दाखेरि हामीले सबै कामहरू यसपालि चाहिँ हामीले चाहिँ यो विभिन्न चाहिँ अब वडा भवन, हाम्रो चाहिँ नगरपालिका आफ्नै भवन, त्यसपछि बस पार्क, त्यसपछिदेखि लिएर हाम्रो कृषि उत्पादन केन्द्र बजारदेखि लिएर सबै जोडेर जाने भन्ने आधारमा हामी अगाडि बढाएका छौँ। र हामीले अहिले सुरु गऱ्यौँ भने पक्कै पनि यो 5 वर्षमा चाहिँ सम्पन्न नभए पनि यो फेरि 2-4 वर्षमा सम्पन्न हुने अवस्था देखिएको छ। र हामी जुन खालको चाहिँ हामीले सुरुवात गऱ्यौँ, किन हामी सुरुवातको चाहिँ हामी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि हामीले एउटा विधिको शासन चाहिँ कसरी कायम गर्ने भन्ने बारेमा अगाडि बढेको कारणले गर्दाखेरि जति पनि हामी अपेक्षा गरेका छौँ ती कामहरू ढिलो भए पनि सम्पन्न हुने अवस्थामा चाहिँ अगाडि बढ्नेछ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद।
हस्, जस स्थानीय जनसरकारमा चाहिँ हजुरलाई डाकेर मलाई चाहिँ मेरो नगरपालिकाको बारेमा जति यहाँ राख्ने चाहिँ मौका दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको शङ्करापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठसँग आगामी वर्षको योजना तर्जुमा र कोरोना सङ्कट व्यवस्थापनका विषयमा केन्द्रित रहेर विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।